गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा 43 नम्बर समष्टि गोरुबथानद्वारा एनआरसी अनि सीएए विरोधमा गोरुबथान डाकघरमा धरना प्रदर्शन गरिएको छ। गोजमुमो केन्द्रीय समितिको आदेशलाई शिरोपर गर्दै 43 नम्बर समष्टि गोरुबथान सभापति अजय प्रधानको अगुवाईमा गोरुबथान अन्तर्गत समस्त शाखा एवं विभिन्न भातृ सङ्गठनका प्रतिनिधिलाई लिएर बीजेपी सरकारले एनआरसी लगाएर गोर्खे लगायत भारतको मूल रैथानेलाई अनुप्रवेशकारी बनाउने र सीएए पारित गराएर बाहिरको शरणार्थीहरूलाई भारतको बासिन्दा बनाउने एक पाखे शासन विरुद्ध विरोध प्रदर्शन गरियो। गोर्खेलाई मूल रैथानेको दर्जा प्रदान गर्नुपर्छ, गोर्खेलाई एनआरसी लागू हुनु हुँदैन, सीएए अन्तर्गत बाहिरको शरणार्थीलाई बासिन्दा प्रदान गर्ने प्रक्रियामा दार्जिलिङ, कालेबुङ, सिलिगुडी, जलपाइगुडीको भूभागमा उनीहरूलाई राख्नु पाउने छैन भन्ने हाम्रो माग छ भन्दै धरना प्रदर्शन गरिएको हो।
खास कारण के थियो भन्दाखेरि अहिले हालमा देशभरि नै एनआरसी र सीएए, सिटिजनसिप एमेन्डमेन्ट बिल विषय लिएर देशभरि विरोधको कार्यक्रम चलिरहेको छ। यसै सन्दर्भमा दार्जिलिङ पहाडमा पनि हामीलाई एनआरसी र सीएएले छुनु हुँदैन भन्दै अनि हामी एनआरसी र सीएएको विरोध गर्दै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशमा यसको विरोधको कार्यक्रम विगत दिनदेखि सुरु गरिएको छ। त्यसमा अस्ति हामीले कालिम्पोङ, मिरिक, दार्जिलिङ, खरसाङ चारवटा नगर बजार एरियामा हामीले महाजुलुस निकाल्यौँ। दोस्रो कार्यक्रम 23, 24 र 26 तारिकको दिन जति पनि केन्द्र सरकारको, सेन्ट्रल गभर्नमेन्टको